भन्नु सीलुजी, देबेन्द्र कस्तो लाग्छ तपाईँलाई?
यो केटा जस्तो लकी कोही यो वर्ल्डमै छैन, किनकि म जस्तो ब्युटिफुल केटीसँग डेटमा आइरहेछ, जबकि मेरा रियल फ्यान्सलाई पनि मैले बालै दिँदैन।
देबेन्द्र सर, अब तपाईँको पालो आयो। सीलुजीले त आफ्नो विचार राख्नुभयो। ल भन्नुहोस्, अब तपाईँको विचारमा सीलुजी कस्तो लाग्छ, आफ्नो विचारहरू पनि भन्नुहोस् न त।
छोरीसँग डेटिङ बस्न आएको, बुढी कन्या मस्किरहेको थिइन्। अब के गर्न खोज्यो, पुरा मेकअप दलेर भई भर्खरको जवान केटी जसरी बन्न खोजिरहेको कि के हो थाहा छैन। कपाल सपाल पनि केही आइरन साइरन के के धसेर गरेर आएको जस्तो लागिरहेको थियो।
अनि सीलुजी, देबेन्द्रसँग सुहागरात मनाउँदा तपाईँलाई यसो सास गर्न आएन, यसो केही असर परेन?
ब्रस गराएको थिएन होला कति दिन, त्यही पनि ठिकै छ, ह्युम्यानिटी त देखाउनु परिहाल्यो होइन।
ल हेर्नुहोस् देबेन्द्रजी, कुरो त यस्तो पो आयो सीलुजीबाट। अनि सीलुजीसँग त मोज गर्नुभएछ, अनि सीलुजीले तपाईँको सम्पत्तिमाथि यसो नजर लगाउनु भएन?
मलाई एकदम भित्रैबाट के फिल भइरहेको थियो भने उसले पनि मेरो सम्पत्ति मागिरहेको थियो होइन। बिहे गरिसकेपछि सम्पत्ति सबै म सम्हालिदिन्छु, तिम्रो बिजनेस जति म हेरिदिन्छु भनिरहेको थिएँ है।
दर्शकबिन नमस्कार, आज हामीसँग दुईजना पाहुनाहरू हुनुहुन्छ। उहाँ चाहिँ सीलु अनि उहाँ चाहिँ देबेन्द्रजी है त। आज दुईटासँग एउटा रमाइलो कार्यक्रम लिन गइरहेको छु है, सुन्नुहोला है त। ल भन्नुहोस् सीलुजी, देबेन्द्र कस्तो लाग्छ तपाईँलाई?
यो केटा जस्तो लकी कोही यो वर्ल्डमै छैन, किनकि म जस्तो ब्युटिफुल केटीसँग डेटमा आइरहेछ, जबकि मेरा रियल फ्यान्सलाई पनि मैले बालै दिँदैन। लाइनै लगाए पनि नयाँ बानेश्वरदेखि थानकोटसम्म पुग्छ। एसएलसी होइन, पक्कै पनि 6 क्लास फेल हुनुपर्छ। किन थाहा छ? मैले उसले तपाईँको म्यारिटल स्ट्याटस के हो भनेर सोधेको, उसले चाहिँ म भर्जिन हो अरे। मलाई फेरि भर्जिन केटा मन पर्दैन।
ल त देबेन्द्र सर, अब तपाईँको पालो आयो। सीलुजीले त आफ्नो विचार राख्नुभयो। ल भन्नुहोस्, अब तपाईँको विचारमा सीलुजी कस्तो लाग्छ, आफ्नो विचारहरू पनि भन्नुहोस् न त।
छोरीसँग डेटिङ बस्न आएको, बुढी कन्या मस्किरहेको थिइन्। अब के गर्न खोज्यो, पुरा मेकअप दलेर भई भर्खरको जवान केटी जसरी बन्न खोजिरहेको कि के हो थाहा छैन। कपाल सपाल पनि केही आइरन साइरन के के धसेर गरेर आएको जस्तो लागिरहेको थियो। अब यसो सोचेँ मैले, एउटा भनाइ छ नि, गधा कहिले गाई हुँदैन, सुड्डीले जति मेकअप धसेर आए पनि म जस्तो जवान हुँदैन होइन र। अब डेटिङ त आउन त आएँ, तर के चिलाएर आएँ त्यो चाहिँ थाहा छैन, आफ्नो चाहिँ यो चिलाइरहेको छ है।
दर्शकबिन नमस्कार, यो आजको फेरि हाम्रो यो बाँकी छुटेको कार्यक्रम हो। आज हामीले सीलु र देबेन्द्रलाई फेरि लिएर आएका छौँ। ल अब हामी फेरि एउटा अब मनोरञ्जन कार्यक्रम सुरु गर्छौँ, तपाईँहरू हेर्नुहोस् है त। अनि सीलुजी, देबेन्द्रसँग सुहागरात मनाउँदा तपाईँलाई यसो सास गर्न आएन, यसो केही असर परेन?
ब्रस गराएको थिएन होला कति दिन, त्यही पनि ठिकै छ, ह्युम्यानिटी त देखाउनु परिहाल्यो होइन। तर मोज गऱ्यो होला, नाटकै गर्यो त्यसले। यसमा चाहिँ म हारेँ।
ल हेर्नुहोस् देबेन्द्रजी, कुरो त यस्तो पो आयो सीलुजीबाट। अनि सीलुजीसँग त मोज गर्नुभएछ, अनि सीलुजीले तपाईँको सम्पत्तिमाथि यसो नजर लगाउनु भएन?
मलाई एकदम भित्रैबाट के फिल भइरहेको थियो भने उसले पनि मेरो सम्पत्ति मागिरहेको थियो होइन। बिहे गरिसकेपछि सम्पत्ति सबै म सम्हालिदिन्छु, तिम्रो बिजनेस जति म हेरिदिन्छु भनिरहेको थिएँ है। त्यो कुराले पनि मलाई एकदम फिल भयो। उसले मेरो लागि त्यति सोचिरहेको थियो होइन, मेरो बिजनेस सबै म सम्हालिदिन्छु, हेरिदिन्छु, तिमीले केही गर्नु पर्दैन, घरमा बसेर तिमी खाना खाएर बस होइन, बरु कुनै कुनै टाइममा ट्रान्जेक्सन हेर कस्तो बिजनेस भइरहेछ आऊ होइन। मलाई उसले जस एउटा बोस टाइपको फिल गराइरहेको थियो कि साँच्ची एउटा बुढीमा हुनुपर्ने गुण त्यो पनि हो कि जस्तो लागिरहेको थियो होइन।
ल हेर्नुहोस् सीलुजी, देबेन्द्रबाट यस्तो प्रतिक्रिया आयो, अनि तपाईँको नाममा सम्पत्ति पास भयो कि नै?
केटी पाउनको लागि आधा सम्पत्ति त भ्याइसक्यो, अब केही पनि बाँकी छैन। त्यही पनि मैले यतिसम्म भने कि फेरि घरमा काम गरेर बस, तेरो बिजनेस सम्हालिदिन्छु, मेरो नाममा तेरो सब प्रोपर्टी मेरो नाममा गरिदे भन्दा नि ओके, यसो गर भन्दा नि ओके, उसो गर भन्दा नि ओके भनेपछि यो मेरै सेक्सी बडीको कमाल हो जस्तो पनि लाग्छ।
ल दर्शकबिन, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ।
अब अन्तिम अन्तिम चरणमा मैले देवेन्द्रजीलाई एउटा सानोतिनो कुरो भन्छु। ल देवेन्द्रजी, अब जाँदा जाँदै सिलुजीलाई केही दुई चारवटा कुरा यसो झटारो हानिदिनुहोस् न त।
वरिपरि चरी है, अनि त्यसपछि आएर सनबाथ, अनि त्यसपछि आएर सनस्क्रिन, स्वाँ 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 दलिदिएको। ओ my God, यस्तो पनि दिन आउँछ मेरो भन्ने मलाई थाहा नै थिएन, साँच्ची हो, झुटो बोले होइन है।
के यो साँच्चै हो त सिलुजी? तपाईँले पनि जाँदा जाँदै देवेन्द्रजीलाई यसो अलिकति के झटारो हान्नुहोस् न त, यसो दनक दिनुहोस् न, के मुखमा दही जमाएर बसेको? ल तपाईँले पनि यसो कडा कडा दिनु पर्यो नि, तातो तातो।
मलाई सुरुदेखि नै देख्दा बित्तिकै रियाल चौँदै आइरहेको थियो। मैले नि ल गरी खा भनेर लोसन चाहिँ लाउन दिएँ होइन। अब त्यसले 2-3 हप्ता हात चाहिँ धुँदैन, त्यसले अब सुँग्दै बस्छ।